जाडु।
भाइ साहब नेपालमा जान पर्ने होइन के?
म जाने कुरा थियो होला। त्यो ट्याक्कै जाम परेको बेला परेको कि एकचोटि।
अँ लाग्छ होला है। बाटो खाली गरिदिनुहोस्। ओए यस्तो गरेर कुना कुना हाल्नु पऱ्यो होइन?
त्यसो भए थोरै लगा त।
ए
कहाँ हालेको थियो बिच?
मायाको निर्मायाको मूल बाटो बिर्स्याउँदा आँखाबाटै आँसु रसायो।
डाँडा आँसु रसायो।
ल ल ल ल अँ। सो फाइनल्ली साथीहरू आफ्नो जन्म ठाउँ आफ्नो जन्म घर हामी चाहिँ। सो साथीहरू मलाई चाहिँ रोक्न आएन घोडा। लास्ट कमेडी भयो। घोडा रोक्ने कसरी हो, यो त हिँडेको। नमस्ते, welcome back to my YouTube channel, new day new video. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज बिहान उठेको थियो, बिहान लगभग 10 बजे उठेको थिएँ म चाहिँ। खाना खायौँ, खाना खाएर मैले चाहिँ सिधै आज डोगारीबाट भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि त्यही नै हो, यो चाहिँ बुर्तिबाङ जाने रोड भयो। Look at the views guys, यताको भ्यू चाहिँ बबाल देखिरहेको छ। अनि यो चाहिँ हाम्रो ढोरपाटन जाने रोड। अनि आज चाहिँ हामी भेनासाला भएर ढोरपाटनको लागि निस्किसकेको छौँ। अनि त्यही नै हो, अब यहाँदेखि बाटोको कन्डिसन के कस्तो छ म तपाईँलाई देखाइहाल्छु होइन। अनि बाटो चाहिँ अब यही नै हो, अहिले चाहिँ पहिरो सहिरो जाने पानी पर्ने जस्तो अवस्था छ अहिले चाहिँ। सो बाटो चाहिँ बन्दैछ साथीहरू, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, अहिले चाहिँ बाटो बन्दैछ। त्यही नै हो, अहिले चाहिँ डोगारी आइपुगेको छौँ भेनासाला। अनि भेनाले यहाँ स्कुटी लिएर मलाई दौडाइछन्, कहाँ हो र तिमी एक्लै एक्लै स्कुटी लिएर?
चलिदिन्छु म,
नचल्देऊ के?
तिमी टेक्करमा आऊ क्या।
हुन्न। ल अब यहाँदेखि चाहिँ हिँडिसक्यौँ हामी चाहिँ। त्यही हो बाटो कन्डिसन अब यहाँसम्म चाहिँ ठिकै छ के अरे होइन। अब माथिको कस्तो छ त्यो चाहिँ मलाई अलि आइडिया छैन, किनकि अब बर्खाको बेला आएको छु नि त म। सो I'm very excited है, म चाहिँ एकदम एक्साइटेड छु ढोरपाटन जानलाई। अनि ढोरपाटनको त्यो नेचुरल ब्युटी खिच्नको लागि त म यस्तो एक्साइटेड छु नि साथीहरू। सो लास्टसम्म भिडियो हेरिदिनु होला अनि माया देखाइदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सो अहिलेसम्म माया त देखाइदिनु भएकै छ, यस्तै गरेर माया देखाइदिनु होला। ल छिटो छिटो 500 सब्सक्राइबर पुऱ्याइदिउँ न त अब होइन,
बिचरा अब दुःख गरिन्छ, मेहनत गरिन्छ ढोरपाटन।
न मेहनत दुःख गरिन्छ होइन। सो त्यही नै हो। सो बाटोले अब कतिको फेभर गर्छ भेनासालालाई भन्ने कुरो हो।
आज सुतेर भोलि एक्साइटेड हुने हो के।
अँ त्यही होइन, आज पनि भेना ढोरपाटन छिर्न लाग्ने बेला त कस्तो एक्साइटेड भइन्छ त नि, त्यही त हो कुरो। सही हो साथीहरू, सही हो। ल भेना पानी पर्यो, ओभर पानी पर्यो अहिले चाहिँ।
सही हो, हामीले यहाँ यो
अब चाहिँ मैले मोटो भ्लग चाहिँ गर्दिनँ केटा, एक एक ठाउँमा रोकेर बरु बाटोको कन्डिसन चाहिँ देखाइदिरहेको हुन्छु। बाटो कन्डिसन चाहिँ वर्स छ, पानी परेको बेला चाहिँ नआउँदा बेटर है, यस्तो घाम लागेको बेला चाहिँ आउँदा चाहिँ बेटर छ। अनि यस्तो पानी परिरहेछ, माथि आकाश यस्तो नेचर चाहिँ एकदम दामी छ होइन।
तानो साला।
नेचरसँग घुलमिल हुने मान्छेहरू त अब जस्तोसँग नि जस्तो परिस्थिति नि हिँड्नै पऱ्यो, कि कसो भेना पऱ्यो नि होइन।
यस्तो साला, यस्तो गर्नु पर्यो के, यता यस्तो जाडु।
त्यही हो साथीहरूको, झन् बाटो वर्स होला किनकि अब पानी परिरहेछ।
ओइ साला छिटो गर नि, अहिले पसिनामा चाकै भिजिन्छ अहिले।
केही हुन्न के भिजेर अब भेना। अब मैले चाहिँ यो सबै सामानहरू भित्र हाल्छु, त्यही नै हो। ल सी यू, अहिले एकछिनमा भेट्छु म। केटाहरू यस्तो रमाइलो भइरहेछ नि, कुरै नगरौँ होइन। अनि त्यही माथि गर्मी पनि छैन, जाडो पनि छैन, मौसम बेस्ट। अनि पानी चाहिँ बिसाइसक्यो अहिले चाहिँ, पानी बिसाएको भएर अघि भ्लग गराउन, पानी परेको भएर अघि भ्लग गराउन पाएन। त्यही हो, बाटो चाहिँ तलतिर अलि अप्ठ्यारो थियो, त्यो बाटो खिच्न पनि पाएन। बाटो केटाहरू अलि अप्ठ्यारो नै छ, सो केयरफुल भएर आउनु। मनसुन आउने हो आउन चाहिँ, तर बाइकहरू पनि आउँछ आउन त, तर अलिकति ध्यान दिएर हिँड्नुपर्छ है। अब हाम्रो स्कुटी जान्छ भनेपछि त अब नर्मल्ली अब अरू त गइहाल्छ नि होइन र भेना, के कसो? अनि कोहीलाई यसो बुकीसुकी जान मन लाग्छ, गाइड चाहिन्छ भने चाहिँ हाम्रो भेना हुनुहुन्छ। So do contact for him है, अनि कन्ट्याक्ट गर्दा हुन्छ। उहाँको चाहिँ कपिट भ्लग छ। अनि मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ साथीहरू। मलाई किन कन्ट्याक्ट गर्दा हुन्छ भनेपछि मैले चाहिँ भेनालाई भनिदिन्छु कि अब म त सधैँभरि यहाँ बस्न पाउँदिनँ नि त, त्यो भएको कारणले भेना चाहिँ यहीँको बासिन्दा भएर चाहिँ उहाँलाई चाहिँ एभ्रिथिङको नलेज छ। सो त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ। अनि कोहीले त अब ढोरपाटन मात्र छ भन्ने हुन्छ नि त ठाउँहरू, सो त्योभन्दा माथि माथि कस्तो छ ठाउँ, सो तपाईँहरूले एक्सप्लोर गर्नु नै भएको छैन। सो यी खोलाको बाटै बाटो कसरी जाने हो यार, यस्तो बाटो यार तनाव छ यार जिन्दगी यार केटा हो यार। आहा हिलो हिलो हिले बाटो, हिले हालखबर भन्ने मगर भाषामा सुनेको थिएँ, अहिले हिले बाटो भन्ने। उफ,
मगरले नानीको हिले खबर,
भेनाले राम्रो बाटो हाल्दैनन् भन्छन् यार, राम्रै बाटो चलाए जस्तो लाग्छ आफूलाई यार।
मगरले हिले खबर सोल्टी बजारमा।
बाटै त्यस्तै छ, अब के गर्न सक्थ्यो र योभन्दा।
क्या राम्री साननी सोल्टी बजारमा, आँखा जुध्यो क्यार्ने हो पहिलो नजरमा, माया बस्यो क्यार्ने हो पहिलो नजरमा।
सोल्टी बजारमा एकै नजरमा हो। भेना पनि भोइस अफ नेपालमा जान पर्ने होइन के?
म जाने कुरा थियो होला, त्यो ट्याक्कै जाम परेको बेला परेको कि एकचोटि, त्यसलाई भाग्य नै यस्तै रहेछ भनेर नगएको।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
खोला बाइक केही पनि छैन त साथीहरू। म त फ्यान भए यारा। ओहो भिज्यो केटा हो, भिज्यो भिज्यो, जुत्ता भिज्यो, जुत्ता भिज्यो साथीहरू।
यति नै गाह्रो बाटो भनेको यति नै हो, यस्तै हो।
म त फ्यान भए यारा, म त फ्यान भए। क्या मजा आइरहेछ यार, चलाउन पनि गाह्रो लाग्छ होला है। बाटो खाली गरिदिनुहोस्। उहु यो बाटो त बाघ माथि कस्तो छ भन्ने। यहाँ खोला तार्नु पर्छ क्या हो?
पुल छ काठको।
पुल छ होइन काठको, तिमी झर्न पर्छ जस्तो छ काठको पुलमा।
झरौँला के छ र?
त्यहाँ फेरि कच्चो हुनसक्छ के भेना यार। बा यहाँ राम्रो आउँछ होला भेना। म त फ्यान भए यार। सो यस्तो आजको शनिबारको दिन हाम्रो प्रदीप खड्काजीलाई भेट्न पाए झन् खतरा हुन्थ्यो यार। म त उहाँको फ्यान हो यार, ठुलो फ्यान हो यार, लेजेन्ड्री एक्टर लाग्छ यार मलाई चाहिँ यार उहाँ चाहिँ। आमामा यहाँ झर्नै पर्छ भेना तपाईँ ढुक्क।
म झर्छु, तिमी तलतिर नझर है फेरि।
ल अँ यार गाह्रो छ त यार भेना यार। ओए होए पुलमा पनि तारियो साथीहरू। हो यतै बाटो हो कि हाल्ने नै यतै बाटो हो त नि, के गर्नु त नि।
यतै हो।
अनि भेना क्यामेरा पुछ्देऊ न यार, पुरै ढुन्ला ढुन्ला आएको छ यार। हातले होइन के कपडा छैन तिमी यार। यस्तै यहाँ अप्ठ्यारो रहेछ नि त बाटो त। आमामा कसरी जानु यार यस्तो बाटो यार।
झरौँ,
सकेसम्म नझारौँ क्यार भेनालाई होइन, भेनालाई किन झार्ने र सकेसम्म।
झर्नै पर्छ।
अब यहाँ झर्नु पर्ने भएछ यार। ओए देख्यौ देख्यौ नि तिम्रो दाइको स्टाइल हो कि यो भनेको। सो केटा डबल चाहिँ अलि गाह्रो छ, यहाँ चाहिँ बाटो यस्तो छ होइन, त्यो भएको कारणले डबल ल्याउन चाहिँ अलि मिल्दैन। सिङ्गल त फेरि बबाल। सो लास्ट एडभेन्चर भइरहेछ यार बाटोको हिसाबले त। आमामामा के कुरा गर्नु यार। सो यो बबाल मजा आइरहेछ। अनि भेनाले चाहिँ स्कुटी लिएर गइदिइसक्यो उहाँ माथिसम्म। अनि मैले चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई एउटा केही भ्यू देखाउँछु भनेर टक्क लाएर रोकेको। यस्तो दामी छ नि, यति यस्तो कुहिरोले ढाकेको मौसम बबाल। खुलेको भए त बबालै हुन्थ्यो होला, अझै माथिबाट तल कुहिरो त कस्तो देखिन्छ होला त साँच्चै। सो मैले अनुमानै गर्न सकेको छैन। मेरो गाउँ मेरो ठाउँ स्वर्ग, यति आनन्द छ नि, यति आनन्द, यस्तो बबाल यार। सो तपाईँ देख्न सक्नुहुन्छ यताको view. So look at the views guy यार, भ्युज यार बबाल यार, अथेन्टिक छ यार कसम भने। सो तपाईँहरू पनि भिजिट गर्नुहोस् भन्छु म चाहिँ। यो मनसुन चाहिँ बबाल मजा आउनेवाला छ। सो we are planning है बुकीको लागि। हामी एक दुईचोटि मात्र होइन, धेरैचोटि नै जान्छ बुकी चाहिँ। So do contact. So यो मौका अपर्च्युनिटी चाहिँ कहिले पनि मिस नगर्नुहोस्।
यो अस्ति बाटो राम्रो ठोकै छ होला यार।
यहाँ झर्नुपर्छ होला यता होइन, यस्तो गरेर कुना कुना हाल्नु पऱ्यो होइन।
यहाँ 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 त्यसो भए ठ्याक्कै यहाँबाट लग त।
ए ला जाने होइन, ला फसेँ म अब।
बिच कहाँ हालेको थियो बिच? जानम ल लग।
चिप्लिएर हो भेना, यही होइन र अप्ठ्यारो बाटो भनेकै।
हो।
अब मेन अप्ठ्यारो बाटो भनेको यहीँ मात्र हो। अनि ट्र्याक्टर गाछ यतै अप्ठ्यारो छ कि अलिकति। अनि यो कट्यो भने त फेरि कसम चाहिँ है भेना, ढोक्न पर्छ कसम चाहिँ। यो यहाँ झर्न परेन भने तिमीले ढोक के भेना। यी यहाँ पर्दैन, यहाँ पऱ्यो कि अब यहाँ ट्र्याक्टरले डिस्टर्ब गर्यो नि भेना यार हामीलाई।
ल
के गर्ने त, झर्न पऱ्यो भेना, पऱ्यो यार। ट्र्याक्टरले डिस्टर्ब हान्यो, उताबाट हाल्नु पर्ने रहेछ होइन, छेउछेउ।
ठिक छ, यहीँबाट हाल नि त।
यहाँ फस्यो, यहाँ फस्यो, यहाँ फस्यो,
किन ढिकमा लाग्छ?
ऊ त्यो ढिकमा। ओहो
लाग्यो।
केटाहरू बाटो यस्तै छ है, यहाँ ट्र्याक्टर फसिसक्यो। भेना थोरै ढकल्न आऊ त, थोरै जोड्देऊ, जोड्देऊ, जोड्देऊ। सही हो। उफ, ओहो, गाडी फसायो यार ब्रोले, ब्रोको कारणले। ओए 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 ओए, आमामा। अहिले चाहिँ अब देउराली लगभग 5-7 मिनटमा आइपुगिन्छ हामी चाहिँ। अनि यहाँ चाहिँ तानेन स्कुटीले, अनि भेनालाई चाहिँ तल झार्न पऱ्यो। अब त्यही नै त अब गाह्रो छ यार, अब स्कुटीमा त अब कति गाह्रो हुन्छ हुन्छ, अनि अलिकति माथि हाइटमा भयो भने अक्सिजनको पनि कमी हुन्छ नि त। त्यो भएको कारणले अब स्कुटीलाई पनि हावा पानी चाहिन्छ जस्तो हो कि, पानी पेट्रोल हावा त चाहिहाल्यो। त्यो भएको कारणले अलि गाह्रो भइरहेछ। यहाँबाट कहाँ कहाँबाट के के लिक भइरहेछ, तनाव छ। अब यस्तै छ है स्कुटी।
यहाँ त्यत्तिकै ढाँच्छ नि, धुवा आउँछ क्या डुलो बाटोबाट कहाँ लिक।
फाइनल्ली साथीहरू ढोरपाटन चाहिँ आइपुग्यो आज अहिले चाहिँ होइन। अनि अहिले चाहिँ अलि पानी बिसाएको छ। सो स्कुटी त्यहाँ छ। अनि आज चाहिँ हामी यो होटलमा बस्छौँ, सरस्वती होटलमा। यस्तो बबाल कुहिरो लाग्छ नि, यति बबाल, यति आनन्द, यस्तो सुन्दरताले भरिएको ढोरपाटन चाहिँ है। यस्तो के ल हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यताको भ्यू चाहिँ यस्तो बबाल छ नि, आमामामा के कुरा गर्नु हो। छुट्टै आनन्द, छुट्टै आनन्द, जो भाइब्स नै छुट्टै छ। अनि सकेसम्म आज चाहिँ यतै नै यहीँ बास बसिन्छ। अनि यहाँ चाहिँ लगभग लजहरू चाहिँ एकदम दामी दामी खुलिरहेको रहेछ होइन। अनि हाम्रो गाउँ कता पर्छ यार, उता माथि पर्छ कि यता पर्छ कि, यता त होइन होला। सो यस्तो बबाल के यार, यति आनन्द। यो चौर अहिले झन् फुल फलेको बेला यस्तो यो भ्यू हेर्नु न। So look at the views guys है। एक राउन्ड हानिदिनु पऱ्यो ठ्याक्क पारामा।
गेटसम्म त ल्याउन पाएँ त।
आनन्द, छुट्टै रमाइलो। यस्तो आफ्नो गाउँठाउँमा आउनु पनि छुट्टै मजा आउँदो रहेछ। मजाको ठाउँमा आइयो आज चाहिँ। अनि सकेसम्म आज भ्यायौँ भने चाहिँ आज घरतिर पनि जान्छ होला म चाहिँ। मेरो घर, मेरो गाउँघर, म बसेको होइन, मेरो घर भनौँ न, म बसेको ठाउँ पहिला, अनि त्यो ठाउँमा पनि जान्छ जान चाहिँ। अनि बाटो कस्तो छ त्यो चाहिँ थाहा भएन। लास्टै दुःख, लास्ट दुःख पाएर आइयो। अनि सो मलाई चाहिँ जुकाले टोक्यो कि यहाँ चाहिँ यस्तो खतरनाक टोक्दैछ नि, यहाँ यस्तो रगतै रगत बनाइदिएछ है जुकाले, यहाँ टोकिसक्यो। अब त्यही नै हो, अब के गर्नु, यात्रा गरिसकेपछि सानोतिना कठिनाइहरू आइहाल्छ। आहा, क्या आनन्द आएको छ नि, यति आनन्द, यति आनन्द। अनि हामी चाहिँ भोलि चाहिँ बिहान बुकी जान्छ होला। भोलि बिहान त्यहाँ बुकी पुग्छ, बस्छ मलाई एक दिन। अनि त्यहाँ बसेर भोलि बिहानको, पर्सि बिहानको भ्यू चाहिँ कस्तो हुन्छ अब त्यहाँबाट त्यहीँ गएर थाहा हुन्छ। अनि त्यही नै हो। अनि भर्खर आइपुग्यो। हाम्रो घर चाहिँ उता पर्दो रहेछ, ऊ त्यो साइडतिर पर्छ होला सायद है, मेरो विचारमा अनुमान गर्दा गरेँ है मैले, अहिले चाहिँ अनुमान गर्दाखेरि त्यतै पर्छ कि जस्तो माने। चाउचाउ र यो चाहिँ चाउचाउ र के भन्छ सुकुटी, चाउचाउ सुकुटी यस्तो मिठो छ, यति बबाल पिरो पिरो, थोरै टिमुर मिसाएको योमा जाडो काट्नुलाई दामी बनाउनु भएको रहेछ दिदीले। अनि अहिले चाहिँ नास्ता खानु लाग्यो, भेना बाहिर फोनमा बोल्दै हुनुहुन्छ। अनि अलिकति पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ बिजी बिजी नै हुनुभएको छ। तर बबाल छ यार, बबाल छ स्वाद चाहिँ। सो एक सिप लेखिदिउँ है त साथीहरू। मिठो, अति मिठो। त्यही हो, अब नास्ता खान्छौँ, नास्ता खाएर यसो ढोरपाटन यसो वरिपरि डुल्न पऱ्यो। तपाईँ घर कहाँ हो?
हाम्रो तरकारी मेरो घर बोबाङ बाबु,
बोबाङ हो। यहाँ कहाँ, यता कहाँ छौँ?
यता पारी नमर्दा पर्छ, म बस्दैन, बस्न वरि बस्छु। अनि बोबाङ जाने हो, गाडी भएपछि गाडीमा चढेर जाने, गाडी नभए आफ्नै गाडीमा चढेर जाने। दुईवटा खुट्टा भएपछि गाडी भयो, तर समयसम्म गाडी भाइ अब के गरौँ है।
अनि दुई खुट्टे गाडी हो। गीत गाइदिनु त, एउटा गीत गाइदिनु त।
धोरपाटन गीत पनि लाउन।
ल ल ल, एउटा गीत गाइदिनु त।
ए धोरपाटनमा बुकी बसायो।
सुरुबाट है कस्तो मिठो रहेछ तपाईँको स्वर है।
हजुर।
ल
निर्मायाको सम्झना मराउँदा डाँडा काँडा हावा सोसायो।
फेरि पनि,
ए ल फेरि।
हजुर हजुर।
फेरि पनि ल।
निर्मायाको निर्मायाको मूल बाटो बिर्स्याउँदा आँखाबाटै आँसु रसायो।
डाँडा आँसु रसायो।
ल ल ल ल ल सही हो।
सरक।
यो भिडियोलाई मैले जे भन्छु त्यही भन्नु है।
हजुर
यो भिडियोलाई like, share and subscribe गरिदिनु होला भन्नु।
हजुर। यो भिडियोलाई like, share एन्ड सब्सक्राइब गरिदिनु होला है।
के गरिदिनु होला?
सर्च बार।
सब्सक्राइब।
सब्सक्राइब गरिदिनु होला।
ल। मलाई चिन्नु, मलाई यहाँ आएपछि हो।
सरकारी गरिदिनु होला। सरकारी।
हो, सरकारी।
सरकारी गरिदिनु होला। ल, राम्रो है।
ल, राम्रोसँग जानु ल। धेरै धेरै धन्यवाद। सो फाइनल्ली साथीहरू, आफ्नो जन्म ठाउँ, आफ्नो जन्म घर, हामी चाहिँ बालापन यहाँ हुर्केको मेरो गाउँघर, मेरो घरमा आइपुगेछु। यो चाहिँ फाइनल्ली, यो चाहिँ मेरो ढोरपाटनको घर हो है, यो घर हो। अनि यहाँ चाहिँ पहिला चाहिँ हामी यहाँ पौडी खेल्थ्यौँ कि, दिनेश if he knows है, अनि उसलाई थाहा छ भने हामी चाहिँ यहाँ पौडी खेल्थ्यौँ, यहाँ पौडी खेल्थ्यो। यति ठुलो लाग्थ्यो सानोमा, यति ठुलो लाग्थ्यो नि यो खोलो चाहिँ होइन। अनि हाम्रो चाहिँ यता सबै आफन्तीहरू बस्नुहुन्छ। अनि हाम्रो ऊ चाहिँ मेरो बचपनदेखिको साथी, एकदम बच्चादेखिको साथी। कहाँ हो, कहिले हो, कहिले आएको? आइज, यतै आइज, के गर्नु जाने ल। सो यति रमाइलो, यति रमणीय ठाउँ छ। म तपाईँहरूलाई मेरो घरको टुर गराउँछु होइन, मेरो घर कस्तो छ, कस्तो छ। यहाँ चाहिँ फुपू, आजभोलि फुपूहरू बस्नुहुन्छ। यो चाहिँ हाम्रो मम्मी बाबा बाजे आफैले बनाएको घर हो कि यो भनेको चाहिँ, यो घर चाहिँ आफैले बनाएको हो। यति रमाइलो छ। अनि यहाँ चाहिँ गोठ हुन्थ्यो है, यहाँ हामीलाई यो चाहिँ गोठ हो, यो गोठ हो। हामीलाई यो यति ठुलो, यो चौर पनि यति ठुलो लाग्थ्यो कि त्यति बेला चाहिँ, यस्तो कुरै नगरौँ कि। सो भन्न आज त म खुसीले व्यक्त गर्नै सकेको छैन, यति रमाइलो लागिरहेको छ। अनि यो चाहिँ हाम्रो गोठ, यहाँ चाहिँ गाई भैँसीहरू बस्थे। सो we miss them है। अनि आजभोलि चाहिँ हामी सबै कुराहरू त्यागेर हामी पाल्पा गएर बसेछौँ। सो के भन्नु, कुरा गर्नै छैन। अनि आलु खेती यस्तो हुन्छ हाम्रो गाउँमा चाहिँ, आलु खेती यो हुन्छ है, यो आलु खेती, त्यो स्याउबारी, त्यो घर। अनि म चाहिँ तपाईँहरूलाई भित्र पनि पसेर देखाउँछु। तर आँसु मात्र आउन सकेन यार, कसम से भने के, यस्तो बबाल नि, मलाई चाहिँ आँसु मात्र, आँसु थामेर बसेछु कि म यति, म पहिलाचोटि आउँदाखेरि चाहिँ यहाँ छिर्न चाहिँ पाएन, किनकि त्यस्तै चाबी लाएको थियो। अहिले चाहिँ फुपूहरू बस्नुहुने रहेछ, फुपूहरू चाहिँ हुनुहुन्न अहिले चाहिँ। सो भित्र यस्तो छ। अनि यही नै हो हाम्रो घर यार। We used to sleep here. हामी चाहिँ यहाँ बस्थ्यौँ, यहाँ सुत्थ्यो, यहीँ खान्थ्यौँ, यहीँ सुत्थ्यौँ, मम्मी बाबाहरू। यही नै हो, केही पनि छैन, अँध्यारै अँध्यारो छ यस्तो यार। थैत, कसम आँसु मात्र आउन सकेको छैन नि, कसम से रोइदिन्थेँ म। लगभग 14-15 वर्षपछि आइयो यो ठाउँमा पनि। बाबा, के छ हालखबर?
छिमेकी।
छिमेकी।
साथी।
साथी। ऊ त मेरो सबभन्दा बच्चैदेखिको साथी हो, तर हामी चाहिँ अब अलिकति बाहिर बाहिर पढ्ने, पढाइको लागि जाने भएर मात्र हो। यहाँ चाहिँ लगभग आइन्थेन क्या हामी चाहिँ। So we used to live there, पाल्पामा बसिन्थ्यो, अब त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ हुर्किएको मान्छे। अनि यहाँ चाहिँ लगभग टाइम टाइममा 6-6 महिनामा आइन्थ्यो।
गार्डन त राम्रो भएछ।
त्यही नै हो। तर बबाल भएको छ है अहिले त। स्याउ फलेछ कि नै हाम्रोमा अहिले यार?
फल्छ, असिनाले झार्छ के।
हो? तर उता मामाहरूको त फलेछ, हाम्रो फले रहेनछ यार अझै यार।
फुल चाहिँ मजाले टिपेको थियो। के अरे, असिनाले हेलस्टोन भन्छ, असिना के अरे, त्यसले गर्दाखेरि अलिकति
अलि स्याउ त फले रहेनछ यार हाम्रोमा त। अनि यस्तो मल हुनुपर्छ, मलै छैन, अनि कसरी स्याउ फल्छ भन्ने कुरो हो। So Dhorpatan one of the best, अहिलेको लागि चाहिँ एकदम बेस्ट भन्छु मैले चाहिँ ट्रेकिङ गर्नको लागि। सो do visit है, सबैजना भिजिट गर्नु। अनि यता पनि आउन सक्नुहुन्छ मेरो घरतिर पनि। अनि म आफै स्वयं म भयो भने चाहिँ तपाईँहरू मेरो भ्लग हेरेर आउनुभयो भने चाहिँ म आफै घुमाइदिन्छु सबै ठाउँ, यो ठाउँहरू। सो लोकेसन त म भनिदिन्छु।
यहाँबाट आउने स्कुलको पुल चढ्ने, त्यसपछि बिसपाटनको बाटै पर्छ।
अनि तिमी कहिले आएको यता?
म त धेरै भयो कि।
हो? कहिले जाने हो गाडी खोला? बस्छौ?
गाडी खोला हामी त असोजसम्म लगभग बसिन्छ, जाने आउने भइहाल्छ।
ए ल ल। सो पहिला पहिला चाहिँ हामी उता माथि माथितिर चाहिँ साइबिरल खोसर्न जान्थ्यो कि, गाई भैँसीको लागि चाहिँ, बस्नको लागि, बिछ्याउनको लागि चाहिँ उहाँ माथि पुगिन्थ्यो पहिला पहिला चाहिँ सानो सानोमा। सो धेरै कहानीहरू छ यहाँ चाहिँ, धेरै इतिहास लुकिया छ के, यस्तो इतिहास लुकिया छ नि। अनि अब घर आइयो, घर आयो, खुसी लाग्यो एकदम, व्यक्तै गर्न सक्दैन आफ्नो गाउँठाउँ त। लभ यार। यही ग्राउन्डमा आएर पहिला पहिला चाहिँ पुरा कुखुरा लैदिन्थ्यो स्यालले यहाँ आएर। लान्छ लान त, त्यति बेला हामी यत्रै सानो थियो कि साथीहरू, कुखुरा लैदिन्थ्यो। अब कसरी त्यो कुखुरा कसरी बचाउने त्यो सानो बच्चाले? सो यति गाह्रो कठिन थियो, जहिले गाली खाइन्थ्यो। यति बालापन यो यहाँ चाहिँ बालापन यति मिठो गुज्रिएछ नि।
सो पछि पहिला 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 चाहिँ वास्ता भएन, तर अहिले चाहिँ अलि ठुलो व्यावहारिक भएपछि चाहिँ सबै कुराहरू वास्ता हुँदो रहेछ। सो we are gang. ल भेना चाहिँ लाइभ बस्दैछन्, खोला यही हो। सो त्यही नै हो। सो साथीहरू मलाई चाहिँ रोक्न आएन घोडा, लास्ट कमेडी भयो। घोडा रोक्ने कसरी हो, यो त हिँडेको हिँडै गर्छ त, म हाम फालिदिउँ क्या हो। ओए सातो गइसक्यो यार मेरो यार, डर लागिसक्यो मलाई यार, यो त कहाँ पुगिसक्यो त। ल अब बर्बाद परियो नि त। अनि यसले त यहाँ कहाँ कहाँ ल्यायो ल्यायो यार, मलाई थाहै छैन यार। यस्ता पनि घोडा चढ्छन् भनेको के। यो घर यतै हो कि क्या हो? दाजु यो घोडा रोक्ने कसरी हो? हाँ भाइ, यो घोडा रोक्ने कसरी हो? हजुर मलाई आएन के। ओइ ल आइज, जाम हिँड्नु जाम, आइज आइज यहाँ। ए म झरेँ साथीहरू फाइनल्ली, सातो लैदियो यार मेरो यार, महाकसम। म बाटै बाटो जान्छु अब। के हो तिम्रो नाम? हाँ के गरे तिमी? मलाई घोडामा चढ्नै आएन, दोहोऱ्याइदिन्छौ मलाई? हो ल आऊ आइज। सो मलाई चाहिँ घोडा चढ्न चाहिँ आएन, अनि मलाई चाहिँ दोहोऱ्याउन अब एउटा यसले त कहाँ लग्यो लग्यो कि मलाई यो घोडाले चाहिँ, त्यही भएको कारणले चाहिँ यो बाबु भाइले चाहिँ मलाई सहयोग गरिरहेछन्। So thank you so much. हाँ यस्तो मान्छे भयो भने बल्ल मिल्छ क्या होइन। चल चल साथीहरू, अलिक सानो बनाऊ, अझ सानो।
ल
ल सही साथीहरू, अब चाहिँ हामी खाना खान लाग्यो। अनि भेना र साला भएर यस्तो यो चाहिँ आज बङ्गुरको मासु, यो चाहिँ दाल, हाम्रो भेनाको खाना यहाँ छ। भेनाले त खाएर पनि सकिसकेछन् दाल र मासु नआउँदै यार, हो र।
कम भोक लाग्छ।
सो बबाल मजा आइरहेको छ, यस्तो रमाइलो भयो आज चाहिँ नाचगान यति रमाइलो गरिदियो। अनि यहाँ चाहिँ थोरै पुलिस दिदीहरू पनि आउनु भएको रहेछ हाम्रो पोखरादेखि, अनि उहाँले चाहिँ यति इन्जोय गराइदिनु भयो हामीलाई चाहिँ एकदम आभारी छौँ होइन भेना, आभारी छौँ नि होइन। सो we are, अनि म त त्यसै एक्साइटेड थिएँ, अहिले झन् के यति रमाइलो भयो कि यति रमाइलो भयो, अब कुरै नगरौँ न।
लास्ट नाच्यो नि,
सो ढोरपाटन is good यार, कसम यतिको। भात त मिठो छ यार भेना,
अर्ग्यानिक हो कि।
हातमा जादु छ। Thank you मेरो भाइ। यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो बुकीमा पाउने अमिलोको अचार हो कि होइन, यस्तो मिठो छ नि, मलाई चाहिँ बबाल मिठो लागिरहेछ। सो त्यही नै हो, we are enjoying a lot. अनि हल्का फुल्का नाच्यो, त्यो चाहिँ मैले सर्ट भिडियोहरूमा हालिरहेको हुन्छु। सो हेर्नु होला राम्रोसँग। लगेर अब एकैचोटि तपाईँहरूलाई साथीहरू खाना खाएर भेट्छु म चाहिँ होइन, अब खाना पनि खानु पऱ्यो। बुङ्गुरको मासु यस्तो भेना, बुङ्गुरको मासु छोपिदिउँ न एकखेर, देखाइदिउँ कि तिमीहरूलाई पनि। मेरो होइन कि तिम्रो कहाँ
के गरिदिनु भने
खाने गर न, यस्तो हातमा लिएको भनेको कि एउटा मासु।
सकिन्छ छिटो यार, तिमीले दिन सक्दैन, तिम्रो देखाइदिन्छु ल।
हुन्न